दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले यो काठमाडौँ वार्ड नम्बर 32 को मनहरा टोल खाली गरिरहेको छ र हामी देख्न सक्नेछौँ यहाँ महानगरको टोलीले यति बेला चाहिँ यो सार्वजनिक जग्गालाई चाहिँ खाली गर्ने काम गरिरहेको छ।
भाडामा बसेको यो हाम्रो करोडौँको सम्पत्ति छ यहाँ, होइन?
ए भाइ सुन्नुहोस् है, यो पहिले पनि भत्काइसकेको हो, यो जबरजस्ती फेरि तपाईँले जस्ता लगाएको हो, तपाईँले थाहा नहुन सक्छ। यो आयोजना हो।
यहाँ देख्न सक्नुहुन्छ, महानगर प्रहरी अनावरण पनि भएको छ र
डोजर।
होइन, यसको मनोहरा जग्गा एकीकरण आयोजनाको यो हाम्रो एउटा मनोहरा जग्गा एकीकरण आयोजनाले एउटा डिपिआर तयार गर्छ होइन।
हजुर हजुर।
त्यो डिपिआर अनुसार जग्गालाई रिप्लटिङ गर्नुपर्ने हुन्छ। त्यो रिप्लटिङ गर्दा त्यसको बाटोमा तपाईँको किताबमा पर्ने टहरा घर तपाईँको पर्खालहरू हुन्छ, तिनी हटाउन सूचना जारी गर्छ। त्यो सूचना अनुसार उहाँले नहटाइसकेपछि अनि अहिले हामीले भत्काउन थाल्यौँ।
यो सूचना थियो उहाँहरूलाई?
सूचना उहाँहरूलाई धेरै पहिलादेखि सार्वजनिक सूचना नै जारी गरिएको थियो।
के के छ जस्तै यहाँ टहराहरू पनि पर्छ सर?
टहरा पर्छ, अहिले यति ट्राभलको यो पर्खाल सरखाल टहराहरू पर्दैछ। त्यो हामीले अहिले एक्सनमा जाँदैछौँ। उहाँलाई पटक हामीले सार्वजनिक सूचना नै जारी गरेको छ मनोहरा जग्गा एकीकरण आयोजनाले। उहाँले त्यसपछि अटेर गरिसकेपछि अहिले हामीले भत्काउन थाल्यो।
यो खास कसले ओगटेको जग्गा हो यो?
यति ट्राभलले।
जो सम्बन्धित निकायलाई तपाईँहरूले योभन्दा अगाडि नै पत्राचार गर्नुभयो, नमानिसके पछाडि
पत्राचार हामीले मजाले पत्राचार गरेर तपाईँलाई सूचना सबै तपाईँलाई यसरी हामीले पत्राचार सार्वजनिक सूचना मनोहरा जग्गा आयोजना सञ्चालन भत्काउने सम्बन्धमा साथै सूचना प्रकाशित तपाईँ हेर्नुहोस् ओसी 2/26 जारी गरेको छ तपाईँको यसरी।
हजुर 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 हजुर। अटेर गरे र डोजर चल्यो आज होइन?
हजुर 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 हजुर।
जस्तो यो कहाँ कहाँ चल्दैछ आज डोजर यहाँ बाहेक?
होइन, आज यहीँ हो, आज यही ठाउँमा हो। यसबाट हामीले सुरु गर्छौँ। अब सम्बन्धित हाम्रो आयोजनाको सरहरू हुनुहुन्छ, उहाँहरूको निर्देशन अनुसार अगाडि बढ्छौँ हामी।
क्षेत्रफल कति रहेछ सर यहाँ?
क्षेत्रफल त यहाँ कति पर्छ भन्ने प्राविधिकले भन्नुहुन्छ। हाम्रो त्यो डिपिआर अनुसारै यो रिप्लटिङ गर्दा कति जग्गा लिनुपर्छ उहाँहरूले लिनुहुन्छ, आयोजनाले लिन्छ त्यो।
यो चाहिँ यति एयरलाइन्सले चाहिँ यहाँ अतिक्रमण गरेको त
होइन, यति ट्राभल भन्ने कुरा आएको छ,
ट्राभल
ए ट्राभल।
आयोजना पऱ्यो यति ट्राभलको जग्गा हो भन्ने कुरा आएको छ।
जस्तो यो जग्गा अतिक्रमण गर्नेलाई चाहिँ कानुनी रूपमा चाहिँ के छ?
अतिक्रमण होइन, तपाईँले कस्तो हुन्छ नि, मनोहरा जग्गा एकीकरण आयोजना भनेको डिपिआर भनेको तपाईँको डिपिआर एउटा यिनीहरूको नीति हो, तपाईँको प्लानिङको नीति हो। प्लानिङको नीति अनुसार यो अगाडि बढ्छ। तपाईँको डिटेल प्रोजेक्ट रिपोर्ट भन्ने हुन्छ, डिपिआर अनुसार यो अगाडि बढ्छ। त्यसमा रिप्लटिङ गर्दा कहाँ कहाँ बाटो पर्छ उहाँहरूलाई त्यो जग्गा लिएर बाँकी जग्गा फिर्ता गरिन्छ, नयाँ प्लटिङ गरेर फिर्ता गरिन्छ। त्यस्तो हुन्छ, एउटा प्रोजेक्ट हो यो मनोहरा जग्गा एकीकरण आयोजना, त्यही अनुसार अगाडि बढ्छ यो।
निर्देशक कार्यान्वयन गर्न आउनु भएको छ आज?
हजुर, हामी कार्यान्वयन उहाँलाई सूचना जारी गरिसकेपछि उहाँले नहटाइसकेपछि हामीले अहिले कार्यान्वयन गर्न आइरहेका छौँ।
कार्यान्वयन गर्न आउनु भएको छ? हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले खास गरी काठमाडौँ वार्ड नम्बर 32 को यो मनहरा टोलमा जुन चाहिँ अतिक्रमण गरिएको थियो, यो अतिक्रमण भएको जग्गामा यति बेला डोजर चलाइरहेको छ र हामी देख्न सक्छौँ यो जुन ठाउँ रहेको थियो यो ठाउँमा चाहिँ यसरी नगरपालिका यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ डोजर चलाइरहेको छ र नगरपालिकाले चाहिँ प्रहरी खटाएर नै यसरी डोजर चलाइरहेको छ।